देवी प्रपन्नार्ति हरे प्रसीद
असुरान् योद्धुमाययौ। हस्तयुक्तविमानाग्रे साक्षसूत्रकमण्डलन् आयाता ब्राह्मणशक्तिर्ब्रह्माणी सा विधीयते।
प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य।
माहेश्वरीव चारूढा त्रिशूलधारिणी महाहिवलया प्राप्ता चक्रतीर्था विभूषिता। कौमारी शक्तिहस्ता च मयूरवधवाहना योद्धुमभ्याययौ दैत्यान् अम्बिका गुहरूपिणी।
वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 साल आज पुस 15 गते आज हाम्रो राष्ट्रिय
तथैव वैष्णवी शक्तिर्गरुडोपरि संस्थिता।
परम्परा अनुसार कवि शिरोमणि लेखनाथ पौड्यालको जन्म जयन्ती दिन पनि यो वैदिक सनातन धर्म संस्कृतिले सधैँ सधैँ कवि र वीरहरूलाई सम्मान दिने गर्थ्यो।
शङ्खचक्रगदाशारङ्ग खड्गहस्ता उपाययौ। यज्ञवाराहमतुलं रूपं या बिभ्रतो हरेः शक्तिः सा व्याययौ तत्र वाराही बिभ्रती तनु।
आज त्यस्तो धर्म संस्कृति रहेन पनि तैपनि हामीले हाम्रा पुर्खाहरूलाई स्मरण गर्नु आजको परम कर्तव्य हो।
नारसिंहे नृसिंहस्य बिभ्रती सदृशं वपुः प्राप्ता तत्र सटाक्षेप क्षिप्तक्षत्रसंहतिः।
त्यसैले मैले आज यो भिडियोलाई त्यतातिर केन्द्रित गर्दै गइरहेको छु र हामी गोर्खा राज्य नेपालको हितका लागि दैवी र प्रकृति सिद्धिहरू शक्तिहरू खोज्ने प्रसङ्गमा माता राजराजेश्वरी देवी गोर्खालीलाई
वज्रहस्ता तथैवैन्द्री गजराजोपरि स्थिता। प्राप्ता सहस्रनयना यथा शक्रस्तथैव सा। ततः परिवृतस्ताभिर्ईशानो देवशक्तिभिः हन्यन्तामसुराः शीघ्रं मम देव्याः चण्डिकाम्।
स्मरण गर्दै हामीले पृथ्वी मातालाई सम्मान दिनु छ र पृथ्वी मातालाई संरक्षणका लागि विश्व मानव जातिलाई एउटा जनचेतना फैलाउनु पनि आवश्यक छ कि हामीले जुन पृथ्वी माताको जो जथाभावी खनिजहरू उत्खनन गरेर आर्थिक र औद्योगिक विकासको नाममा जुन परिणति भोग्न गइरहेका छौँ, त्यो परिणति भनेको हामीले जलवायु प्रदूषण र जलवायु परिवर्तनको जुन हामीलाई विश्व मानव जातिलाई नै जीवन जिउनका निमित्त अत्यन्त महँगो पर्न गएको हामीले जानकारी पनि निरन्तर गराइरहनु पर्ने हुन्छ।
ततो देवी शरीरारूढ विनिष्क्रान्तातिभीषणा चण्डिका शक्तिरत्युग्रा शिवा शरविनाशिनी। सा चाहमीन्द्रजटिलम् ईशानम् अपराजिता। दूतं त्वं गच्छ भगवन् आशुं शुम्भनिशुम्भयोः ब्रूहि शुम्भं निशुम्भं च दानवावति गर्वितौ। ये चान्ये दानवास्तत्र युद्धाय समुपस्थिताः। त्रैलोक्यमिन्द्रोऽवतां देवाः सन्तु अभिरक्षः।
किनकि हामीले पृथ्वी मातालाई सम्मान दिन सकेनौँ भने, हामीले पृथ्वी मातालाई संरक्षण गर्न सकेनौँ भने प्रकृतिले जुन आफ्नो जो न्याय छ त्यो न्याय ल्याउने दिन विश्व मानव जातिलाई कसैका पनि पैसाले रक्षा गर्न सक्ने छैन भन्ने सन्देशलाई यही आवाजद्वारा मैले पनि पठाउनु पर्ने हुन्छ।
यूयं प्रयात पातालं यदि जीवितुम् इच्छथ। बलावतीमादथ चेत् भवन्तो युद्धकाङ्क्षिणः। तदा गच्छत्यन्तु मच्छिवाः पिशितेन वः। यतो नियुक्तो दौत्येन तया देव्या शिवः स्वयं शिवदूतीति लोकेऽस्मि ततः सा ख्यातिमागता।
हामीले गोर्खा राज्य नेपाल जुन पृथ्वीनारायण शाहको यो राष्ट्रको एकीकरण गर्ने सङ्कल्पलाई लिएर हामीले आज यो राज्यलाई प्राप्त गरेका थियौँ।
तेऽपि श्रुत्वा वचो देव्याः शरवाख्यातं महासुराः।
यो राज्य उनीहरूका लागि होइन जो राजनीतिको सत्ता हाना लोछी त्यस कपर्दी खेल खेल्ने जुन बहुदलीय नेताहरू छन्, ती खेल खेल्ने बहुदलीय नेताहरूका निमित्त गोर्खा राज्य पृथ्वीनारायण शाहले सङ्कल्प गरिएको होइन।
रोषापूरिता जग्मुर्यत्र कात्यायनी स्थिता। ततः प्रथम देवाग्रे शरशक्तिष्टिवृष्टिभिः ववर्षुर्हतामर्षा स्तां देवीममरारयाः। सा च तान् प्रहिताङ्गाणां शूलशक्तिपरश्वरान् चिच्छेदलीलया धनुर्मुक्तैर्महेषुभिः।
हामी हर नेपालीले अब यस विषयलाई बुझ्नै पर्ने हुन्छ कि हामीले यो राष्ट्रको हितमा आवाज गर्नुपर्ने अनिवार्यता हामीले बोध गरिरहेका छौँ। तर हामी सडकमा गएर होइन, हामीले आफ्नो आफ्नो स्थानबाट जोसँग कलमहरू छन् उनीहरू कलम बढाएर गोर्खा राज्य नेपालको संरक्षणका निमित्त आवाज गरौँ।
तस्याग्रतस्तथा काली शूलपादविदारितान् खट्वाङ्गपोथितांश्चापि कुर्वती व्यचलत्तदा। कमण्डलुजलाक्षेप हतवीर्यान् हतौजसः।
जोसँग गलाहरू छन्, कलाहरू छन्, उनीहरू सबैले यो राष्ट्रको हितका निमित्त आफ्नो ठाउँबाट आवाज गरौँ।
ब्रह्माणि चाकरोच्छत्रून् सेनयेह स्म धावति।
त्यही सिद्धान्त अनुसार मैले माता तीर्थधाम गौरी शङ्कर घाटबाट यो आवाज तपाईहरूलाई सुनाइरहेको छु।
माहेश्वरी त्रिशूलेन तथा चक्रेण वैष्णवी दैत्यान् जघान कौमारी तथा शक्त्या परा।
हामीले गोर्खा राज्य नेपाललाई कुनै बहुदलीय नेताहरूको कपर्दी खेल्ने मैदान हुन दिनु हुँदैन।
ऐन्द्रीगुलिशपातेन शतशो दैत्यदानवाः पेतुर्विदारिताः पृथिव्यां रुधिरौघ प्रवर्षिणः।
यिनीहरूले विदेशीहरूका धन पैसाहरूमा लोभिएका र लालचिएका छन् भने यो हामी समस्त नेपालीहरूका निमित्त हित हुने छैन भन्ने आवाजलाई पनि हामीले यहीँबाट बुलन्द आवाजहरू गरिरहेका छौँ।
तुण्डप्रहार विध्वस्ता दंष्ट्राक्रक्षतवक्षसः। वाराहमवजरपतश्चक्रेण च विदारितान्।
तपाई वैचारिक क्रान्तिको आवाजमा आइपुग्नुहोस्। तपाई सडकमा हल्ला गरेर हुने केही पनि छैन, किनकि यो राष्ट्र यसै हल्लै हल्लामा हुटिङ र कपर्दी खेलको ताना तानमै जाने भयो।
कथयतिहारितांश्चान्यान् भक्षयन्ती महासुरान्। नारसिंही तथा राजौ नागाको परा।
अनि हामी आफ्नो जुन ऋणमाथिका ऋणहरू र अनुदानका लोभमा विश्व बजारमा फैलिएका ती धर्महरू आउनाले वैदिक सनातन धर्म दिनानुदिन पतनतर्फ गइरहेको छ र हाम्रो धर्म संस्कृतिले जुन वीर र कविहरूलाई सम्मान दिने परम्परा थियो, त्यो समाप्त भइसकेको छ।
चण्डाट्टहासरैरसुराः
हामीले यिनै समयमा नै बुलन्द भएर आवाजहरू दिन सकेनौँ भने हाम्रा सन्ततिहरूले ती इतिहासहरू पढेर बोल्नेछन् कि यस्ता बहुदलीय नेताहरू थिए जसले यो गोर्खा राज्य नेपाललाई चकनाचुर र यिनीहरूले छिमेकी भारतलाई सुम्पेका थिए भन्न नपरोस् भनेर नै हामीले यी आवाजहरू गरिरहेका छौँ। र अवश्यमेव हामीलाई गोरख माता जुन राज राजेश्वरी गोरखकाली हुनुहुन्छ, उहाँले सद्बुद्धि दिनुभएको छ, सद्विचारहरू दिनुभएको छ र बुढी आमै जुन बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, त्यहाँबाट हामीलाई जुन शिक्षा र उपदेशहरू मिलिरहेका छन्, यी आवाजहरू उनीहरूकै यी शिक्षा र उपदेशका वचन वाक्यहरू हुन् भनेर मैले तपाईँहरूलाई जानकारी पनि गराइरहेको छु। आज मलाई लेखनाथ पौड्याल, शिरोमणि लेखनाथ पौड्याल, उनी आत्रेय थिए र उनी एउटा दार्शनिक कवि थिए। उनका ऋतुविचार र तरुण तपसी, त्यस्तै बुद्धि विनोद जस्ता यस्तै यस्तै अनेकौं कविता सङ्ग्रहहरूबाट हामीलाई के शिक्षा मिल्छ भने उनी एक दार्शनिक सोच र चिन्तन भएको कवि थिए। र मैले उनको लागि एउटा आत्रेय परमहंस भिक्षु तीर्थ हुनाले र मेरा गुरुजनहरूले मेरो नाम स्वामी तरुण राखिएको हुनाले पनि मैले यथानाम तथा काम अनुसार मैले यो गोर्खा राज्य नेपालका लागि केही योगदान दिनुपर्छ, किनकि मैले धेरै धेरै चिजहरू गुमाइसकेको छु, मैले निकै दुःखहरूलाई देखिसकेको छु र मसँग परिश्रम गर्ने हिक्मत छ र म निकै परिश्रम पनि गर्न सक्छु। त्यसैले त मैले यी आवाजहरू तपाईँसम्म पुर्याइरहेको छु र म निरन्तर ती माताको स्तुतिहरू सुनिरहेको हुन्छु र मातासँग पुकार गरिरहेको हुन्छु, हे मा, के हामीले त्यो प्रकृतिको जुन दिव्य सिद्धि र शक्तिहरू छन्, जुन यो मानव सिर्जना गर्ने ती देवी आमाहरूलाई प्राप्त हुने गर्दछन्, ती शक्तिहरू यस आत्रेय परमहंस भिक्षु तीर्थले पनि पाउन सक्यो भने अवश्यमेव यस गोर्खा राज्य नेपाललाई संरक्षण पनि गर्नेछ र यस सनातन धर्म परम्परामा जुन वीर र कविहरूलाई सम्मान दिने इतिहास छ, त्यो इतिहासलाई हर नेपालीका घरमा उत्साह र पर्वको रूपमा पनि पुर्याउनेछ। किनकि हाम्रो गोर्खा राज्य नेपाल पूर्वमा टिस्टा नदीसम्म पुगेको थियो र पश्चिममा किल्ला काँगडासम्म पुगेको थियो। हामी विश्व मानव जातिलाई यो सन्देश र चेतनाहरू पनि दिनु छ कि हिमालको काखमा रहेको गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो। त्यहाँ जुन आत्रेयहरू छन् उनीहरू अत्यन्त दार्शनिक सोचहरू लिएर उभिन सक्छन् र वैदिक विज्ञानको प्रयोग गरेर दैवी र प्रकृति सिद्धिहरू देखाउन पनि सक्छन् भन्ने सत्यतालाई बोध गराउन पर्नेछ। किनकि एउटा मृत्युको बाटो कुरिरहेको भौतिक शरीर जति कति बेलै पनि जहाँ कहीँ पनि उसले यस भौतिक शरीरलाई छोड्नु पर्नेछ, यो जन्मसिद्ध ध्रुव सत्य अनुभव भइरहेको छ। त्यसैले त मैले मेरो भौतिक शरीरलाई सदुपयोग गर्नुपर्ने हुन्छ। मैले मेरो प्राण, मन, बुद्धि र ती 10 इन्द्रियहरूलाई सदुपयोग गर्नुपर्छ। र मैले ती माताहरू जुन मानव सिर्जना शक्तिहरू छन्, जुन प्रकृति शक्तिहरू छन्, अनि त्यो विश्व मानव जातिलाई सिर्जना गरेर जुन आदि गुरुको रूपमा उनीहरूले यो विश्व मानव जातिलाई सुख, शान्ति र संरक्षण गर्ने गर्दछन्, ती शिक्षित, अनुशासित र सभ्य देवी माताहरू, ती माता तत्त्वहरूका व्रत हातमा नतमस्तक झुकेर मैले मेरो वैदिक विज्ञानलाई, मेरो वैदिक सनातन धर्म संस्कृतिलाई एकपटक विश्व सामुका अगाडि त्यहाँ पनि वैदिक विज्ञान भौतिक विज्ञानभन्दा पनि अत्यन्त समर्थ रहेछ, समर्थ छ भन्ने कुरालाई सूर्य अग्नि नामका देवताहरू सिद्धि गर्दै हामीले विश्व मानव जातिलाई नै भयभीत पार्ने ती आणविक र परमाणु हतियारहरू राख्ने राष्ट्र सहरहरूलाई जब हामीले अग्नि आह्वान गरेर अग्निद्वारा ती सबैलाई ध्वस्त पारिदिनेछौँ, जसरी पूर्वकालमा रामायण इतिहासमा हामीले जुन रावणको राज्य लङ्का थियो त्यसलाई जुन प्रकारले हनुमानजीले भस्म पारिदिए, त्यसै गरेर विश्व मानव जातिलाई तर्साउने ती आणविक र परमाणु हतियार आविष्कार गर्ने ती मुलुक र सहरहरूलाई हामीले प्रकृति र दैवी सिद्धिहरू साथ ती अग्नि र सूर्यका बलहरूले ध्वस्त पारिदियौँ भने अवश्यमेव वैदिक विज्ञानको जुन उर्वर वेदको भूमि गोर्खा राज्य विश्व मानव जातिले बुझ्नेछन्। जसरी वीरहरूको बहादुरहरूको यो गोर्खा राज्य गोर्खालीहरू आज पनि त विश्व इतिहासमा प्रसिद्ध छ। त्यसैले मैले यी आवाजहरू गर्दै जाँदा तपाईहरूलाई आश्चर्य लाग्न सक्छ कि यो कुन आवाज गरिरहेछ। यो उही आवाज हो जुन राजराजेश्वरी गोरखकाली मातालाई आह्वान गर्ने, स्तुति गर्ने, ती वन देवीलाई आह्वान गर्ने, स्तुति गर्ने, ती अग्नि देवता र सूर्य देवतालाई आह्वान गर्ने, स्तुति गर्ने अनि उही सिद्धिदात्री गौरी माताका चरणमा बसेर ती गौरी माता भनेकी श्री बुढी गण्डकी बुढी आमै उनका उपदेश र शिक्षाहरू साथ अगाडि बढ्ने यो आत्रेय परमहंस बेच्छो तीर्थ भनेर बुझ्नुहोला। यी आवाजहरू कुनै पढिएका, कुनै डिग्री, नोकरी चाकरी खाने योग्यताका शिक्षाका आवाजहरू होइन। यी त एउटा राष्ट्रभक्तिको जुन वेदना र चोटहरूले विवश र लाचार एउटा आत्रेयको कर्तव्यलाई निभाउनका निमित्त निकालिएका आवाजहरू। यी आज कवि शिरोमणि लेखनाथ पौड्यालको जन्म जयन्ती, जसलाई म 138औं जन्मोत्सव पर्वको रूपमा स्वीकारिरहेको छु। मैले मेरो यस अग्निसाक्षी राखिएको माता तीर्थधाम परिसरमा पनि कवि शिरोमणि लेखनाथ पौड्याललाई र भानुभक्त आदि कवि भानुभक्त लेखनाथ भानुभक्त आचार्यलाई पनि स्थापित गरिएको छ। यस कारणले स्थापित गरिएको छ कि कवि र वीरहरूलाई सम्मान दिने परम्परा हाम्रो वैदिक सनातन धर्म परम्परा हो भनेर यी धार्मिक देवालय तीर्थहरू त एउटा धार्मिक शैक्षिक वातावरण दिनका निमित्त स्थापित गरिएका हुन्। यथार्थमा यौगिक विज्ञानबाट हेर्ने हो भने ती चेतन देवीहरू, जुन आमाहरू, ती नारीहरू जो शिक्षित, सभ्य र अनुशासित छन्, उनीहरूका वरद हातमा नतमस्तक गरेर उनीहरूको अनुकूलले सेवा दिनु त्योभन्दा महान सेवा र पूजा अर्को कुनै पनि हुन सक्दैन, किनकि उनीहरू विश्व मानव जातिकै गुरु हुन्। हामीले उनीहरूलाई सम्मान, माया र प्यार दिन सिक्नुपर्छ भन्दै मैले आजको यस भिडियोलाई यतै यतै रोक्छु। देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाई विश्व तवेश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।
तमायान्तं समालोक्य देवी शङ्खमवादयत् ज्याशब्दं चापि धनुषश्च कारातीव दुस्सहम् पूरयामास ककुभो निजघण्टास्वनेन च समस्तदैत्यसैन्यानां तेजो वधविधायिनां। ततः सिंहो।